यति बेला चाहिँ काम सुरु भइरहेको छ, पुलको वरपर खन्ने काम।
कहाँ जाने हो?
को हजुरको हो? हेलो हेलो, यता यता गाडी आयो, यता आउँदा। ल कपाल काट्ने ठाउँमा आइसक्यौँ, छ कि छैन? खाली हो, भिडियो हाल्नु मिल्छ। सो सबैजनालाई नमस्ते, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। सो आफ्टर लङ टाइम पछि भ्लग आयो है मेरो। आज चाहिँ म ठ्याक्क तरिकाले परवेश दाईको घर बस्ने हिँडिरहेको छु। आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला लास्टसम्म। अस्ति चाहिँ मैले बाटो अलि पहिला चाहिँ मैले है एक दुई हप्ता जस्तो भइसक्यो होला, हाम्रो चाहिँ यहाँ सतचण्डी मन्दिर जाने चाहिँ बाटो खनिरहेको छ। त्यसैको बारेमा मैले चाहिँ भिडियो हालेको रहेको थिएँ। के कस्तो हुन्छ है आजको भिडियो चाहिँ, हामी कहाँ कहाँ जान्छौँ थाहा छैन। दाइ चाहिँ अहिले स्याङ्जाबाट आउँदै हुनुहुन्छ। हामी आज बब्बाले रमाइलो गरेर यहाँनिर हिँडिरहेको छौँ दाइसँग। सो आजको भिडियो के कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला। अनि ल यहाँ चाहिँ म आपको रुखथीमा आइसकेको छु। ब्लग चाहिँ यहाँ चाहिँ स्टार्ट जहिले मैले यहीँबाट स्टार्ट गरिरहेको छु। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। ल ल परवेश दाइसँग चाहिँ भेट भइसक्यो। ल हामी चाहिँ अब यस्तो काम नपाएको ठ्याक्क तरिकाले काम नपाएको हामी मान्छेहरू, हामी चाहिँ अब ठ्याक्क चैत ल्याएको हाम्रो चैते कुकुर चाहिँ देख्न सक्नुभयो अगाडि।
चैते कुकुर चैतला हा।
ल हाम्रो नवीन आउँदैछ नै। ल अगाडिबाट
अर्को चैते
हाम्रो चैते लाखु चाहिँ देख्न सक्नुभयो है अगाडि। ए लात्तै हान्न लाग्यो चैते लाखुले। ल अहिले चाहिँ दाइ र म ठ्याक्क तरिकाले राङखोलाको नयाँ पुल थिममा आइसकेको छौँ। ठ्याक्कै यहाँ पुल देख्न सक्नुहुन्छ। गोप्रोमा चाहिँ टाढाको चाहिँ देखिन्न है, टाढाको झन् टाढा देखिन्छ किनकि मैले सुपर भ्यूमा खिचिरहेको छु। आज चाहिँ दाइसँग चाहिँ यसै हामी फुर्सदमा झ्याउ लगाएर चाहिँ हिँडेको, घर बस्न झ्याउ लगाएर। धेरै दिन भयो, एक महिना भइसक्यो है। महोत्सव लगाएबाट यसो यता म स्याङ्जातिर आएको थिएन, त्यसैले चाहिँ अब भिडियो के कस्तो हुन्छ हेर्दै राख्नु होला। मौसममा चाहिँ बब्बाल रमाइलो भएको थियो दाइसँग चाहिँ। लगभग 13 दिनको मौसम भयो। 13 दिनको मौसमसँग दाइसँग चाहिँ हिँड्न पाएको थिएँ।
त्यतिले उडाइदिएला मेरो चक्का हानेर।
दाइ चाहिँ हेर्नुहुन्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ उमेश चन्द्र मार्ग सतचण्डी स्थान जाने बाटो भनेर। ल डिलक्स आइसकेको छ। ल है त जाउँ छिटो।
कस्तो साइको वाला किन हात दिएको पागल?
कसले के गर्छ र? कसलाई? गाह्रो छ हौ, गाह्रो छ। ल हामी चाहिँ यता किन जाने र?
रामखोला जाऊँ न, विकास सेनाको गाडी जाउँ।
ल अहिले चाहिँ हामी छेडीको रथीमा आइसक्यौँ। यता चाहिँ रमाइलो छ। अहिले चाहिँ मौसम पछिको चाहिँ हाम्रो दाइ र मेरो छुट्टै भ्लग भएको छ। ल यहाँ चाहिँ एसएमसी स्याङ्जा गाडी आइरहेको छ स्कुलको।
जाउँ कि यताबाट?
जान्नु म धुलो खान्छ। ल ठ्याक्क तरिकाले स्कुलको गाडी आइरहेको छ। आमामा धुलो, आमामा ल धुलो पछाडि चाहिँ हेर्न सक्नुहुनेछ है
कहाँ धुलो?
पछाडि। ल अहिले चाहिँ हामी छेडिरहेको कर्सर ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ अलकत्रा पेल्ने नि छुट्टै मेसिन बनाएको छ, पहाडको एक ठाउँमा बनाएको छ भने यहाँ चाहिँ एउटा बनाएको छ। ल यता देख्न सक्नुहुन्छ कर्सर ठ्याक्कै तरिकाले। ल यहाँ चाहिँ अलकत्रा पेल्ने मेसिन बनाएको छ भने यता चाहिँ ढुङ्गा गिटी छुट्याउने मेसिनहरू छ। एकछिन हेरौँ यता। खतरा हुन्छ।
ल साथीहरू, अहिले चाहिँ यति बेला चाहिँ छिप्री हट्याको पुलमा आइरहेको छु। यता चाहिँ मौसम भएको थियो, यहाँ पारी चाहिँ है देख्न सक्नुहुन्छ। यो ठाउँको नि कति देखाउने है। यहाँ चाहिँ पुतली बजार नगरपालिका वडा नम्बर 14मा 14 पर्छ होला यो खासमा चाहिँ है छिप्री हटिया पुतली बजार 1 र 14 को सिमाना। यहाँ चाहिँ डोजरले खनिरहेको छ। पुल मुनि चाहिँ खन्न पाइन्छ कि पाइँदैन है, आफ्नो राय सुझाव प्रतिक्रियाहरू दिनु होला है। पुलको 100 मिटर 150 मिटर वरपर खन्न पाइँदैन भनेको थियो, यहाँ चाहिँ यसरी खनिरहेको छ है। ल यति बेला चाहिँ काम सुरु भइरहेको छ पुलको वरपर खन्ने काम। ल साथीहरू, यहाँ चाहिँ पुलको नजिकै खन्ने कार्यक्रम भइरहेको रहेछ होइन डोजरले। आफ्नो राय सुझाव प्रतिक्रियाहरू दिनु होला है। यहाँ चाहिँ खनेर गइसकेको छ अहिले डोजर चाहिँ, क्यामेरा त्यसरी दिएको मलाई थाहा छैन, तर यहाँ मिलाएर खनेको होला भन्ने आश छ। पुलको नजिकै चाहिँ खन्न दिन्न है, जेसिबी एक्सकाभेटर केही पनि दिन्न, तर यहाँ चाहिँ खनिरहेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। ल यता खनिरहेको छ किन नि?
पझेर गएको पानीमा अमृत गुल्ट्यो त।
अमृत कुन अमृत?
कालुको छोरा अमृत।
ल हामी चाहिँ अहिले स्याङ्जाको उकालोमा आइरहेको छौँ, मेन उकालो।
आऊ
हेलो हेलो
आऊ,
जाम जाम जाम। त्यो बच्चालाई
कहाँ जाने हो?
को हजुरको हो? हेलो हेलो, यता यता गाडी आयो, यता आउँछ, यता
कहाँ जाने? कहाँ
जाऊ जाऊ मौसा जाऊ। कहाँ जाने, कहाँ जाने?
जाऊ मन जाऊ। कहाँ जाने हो?
जाने अरे न अझ पछि पछि।
यो त हाम्रो पछि पछि
कहाँ जाने? जाम।
भिडियो बनाउँदा आएको त्यही भएर देखेर पछि पछि आएको नि।
हैट, नै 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 नै, बाइक
जाऊ त सँग जाऊ त। हाम्रो ठाउँ।
Bye bye.
By. यस्तो खानुवाला कस्तो बाइक झार्नु सक्यो।
ल बच्चा बसेर आएर यार, यस्तै बच्चा पाउनुपर्छ भविष्यमा चाहिँ, तर केटी पाउनु गाह्रो छ, बच्चा पाउनु भन्दा पनि हामीलाई गाह्रो छ।
पाँच गियर होला न।
5 गियर यस्तै बच्चा पाउनु पर्ने हो, तर केटी पाउनु गाह्रो है बच्चा पाउनु भन्दा नि। अहिले चाहिँ
ए
पसिना भइरहेको छ, बच्चा बसिरहेको धेरै धेरै माया छ। ल कपाल काट्ने ठाउँमा आइसक्यौँ, छ कि छैन? खाली हो, भिडियो हाल्नु मिल्छ। ल ल अहिले चाहिँ कपाल काटिसकेँ। ल हेर्न सक्नुहुन्छ, बब्बाल कपाल काटेँ। ल साथीले काटिरहेका छन्।
अहिले बाटा बनाउला यार, त्यो भलगमा कि भलगमा
यही मान्छे हो कि यही मान्छे मेरो भ्लग गर्ने यार।
अहिले आएर मलाई मात्रै ठिक लाग्छ छोरी।
ल हजुर के भ्लग हुने र हो।
छैन गर्छ न।
ल साथीहरू, यहाँ चाहिँ ठ्याक्क तरिकाले लामाको चाहिँ बत्तीहरू देखिरहेको छ। अँध्यारो भइसक्यो ठ्याक्क तरिकाले।
ल गाइस, म चाहिँ छाडा भ्लगर।
आजको भिडियो चाहिँ के कस्तो लाग्छ, जे जस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। अँध्यारो छ केही देखिन्न, त्यही पनि मैले यहाँ लास्टको इन्ट्रो दिइरहेको छु। ठ्याक्कै यताबाट चाहिँ देख्न सक्नुहुनेछ है। स्याङ्जादेखि चाहिँ यता पुतली खेतहरू अनि यता चाहिँ लामेको साइडहरू देख्न सक्नुहुन्छ। भिडियो चाहिँ हेर्दै राख्नु होला, अर्को भिडियोमा भेट्नुपर्छ। आजको लागि चाहिँ यति नै है त।